हामी यो 20-22 वर्षदेखि अगाडिदेखि हामी यो कञ्चनपुरमा छठ मनाउँछौँ। 22 वर्ष पहिला त हामी 4-5 जना थियो यस नहरमा यो पूजा गर्दै थियो, पूर्वको मान्छे 4-5 जना मात्रै थियो। बिस्तारै हामीहरू बढ्दै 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 अहिले हामी 60, 70, 80 परिवार छौँ व्रत गर्नेवाला। बिस्तारै हामीहरू यहाँको अब हाम्रो समावेशी भइसक्यो, यहाँको मान्छे पनि हाम्रो साथ दिन्छ गर्नको लागि, आफै पनि गर्छ, हामीहरूको साथमा पनि गर्छ। यो छठ व्रत के हो, हाम्रो सीता मैया जो मिथिलामा गरेछ नि हाम्रो मिथिला परम्परा अनुसार, त्यही अनुसार हामीहरू छठको पूजा गर्छौँ। यसमा हाम्रो मेन किसानीको जो उब्जाउँछ नि त्यसको फल भुसबा भन्ने, ठकुवा भन्ने, फलफुल भन्ने मेन हामीहरूको त्यही हो, प्रसाद भन्ने। यसमा अर्को लड्डु सड्डु भयो, यो सब भयो। मेन हाम्रो ठकुवा भुसबा, यो माटीको दीप, यो बाँसको जो हाम्रो बाँसको हुन्छ नि, त्यो हाम्रो यो सबसे छुवाछुत मान्नेवाला हुन्छ, डोन जात हुन्छ, त्यसको बिनेको हामीहरूको यो चाहियो, किनकि हामीहरूको वरदान छठको लागि हामीहरू त एकदम 6 दिनदेखि हामीहरूको व्रत हुन्छ। यो गोवर्धन पूजादेखि हामीहरूको छठी मैयाको सुरुवात भइहाल्छ। त्यही दिनदेखि एक दिन नहाय खाए हुन्छ, एक दिन माछ बरुवा, सुरुमा माछ बरुवा हुन्छ, तब नहाय खाए हुन्छ, तब खर्ना हुन्छ, तब संस्कार छ। आज 36 घन्टा हिजो जो खायो नि बिना नुन तेलको खिर रोटी, त्यही आज दिउँसोभरि भयो, रातिभरि भयो, भोलि 9 बजे खाना खाने हो। 36 घन्टा व्रत बस्नुपर्छ बिना पानीको बिना खानाको, यसमा घाटैमा बस्नुपर्छ। हामीहरू यहीँ बसोबास गर्छौँ रातिमा। जति हामी भक्त या अरू बच्चाहरू त घर पठाइदिन्छौँ, जम्मै हामीहरू यहीँ बसोबास। यो छैठमा हामी केरा, भुसबा, सेउ, सन्तोला जति फलफुल छ सबै चढाउँछौँ।
देवी ठाकुर हो। यो पर्व चाहिँ आफ्नो छोराछोरीको लागि, धन सम्पत्तिको लागि, सबैको सुखी सम्पत्तिको लागि, सबैको लागि गर्छन्। व्रत खर्ना गरेर गर्छन् सब। अनि नुहाए खाएर खर्ना गर्छन्, पूजा गर्छन्, तुरुन्तै पूजा गर्छन्। अनि त्यो पछि त्यसको भोलिपल्ट पनि व्रतै हुन्छ। अनि त्यो पछि त्यो ठेकुवा सकुवा पकाएर फेरि यहाँ घाटमा आउनुहुन्छ, फेरि घाटमा आएर पूजा गर्नुहुन्छ। अब सबै चिज त्यही हो, धन सम्पत्ति हो, पुत्र हो, छोराछोरीको लागि, बालबच्चाको लागि देश विदेश जान्छ, समाङ बनाइराखोस् भनेर भगवान्सँग प्रार्थना गर्छ छठी मैयासँग। त्यतिको लागि मात्रै हो, अरू केहीको लागि होइन। सबै।
आनन्द कण्ठ महेन्द्रनगर भासी 2। यो छठ व्रत हामीहरूको हिन्दूहरूको महान पर्व हो, पहिले परम्परागतदेखि चलिआएको छ। यो विधिवतदेखि कैयौँ सालदेखि यहाँ भइराखेको छ। हामीहरूको मनको आकाङ्क्षा मनोकामना पुरा हुन्छ यो व्रतले। पौराणिक पिता पुर्खादेखि पहिलेदेखि चलिआएको हो। यो 4 दिनको पर्व हुन्छ। पहिला दिन हुन्छ नहाय खाए, दोस्रो दिन हुन्छ खरना। आज साँझको सूर्यास्त हुन समयको अर्घ हो। बिहान फेरि चाहिँ सूर्यास्त उदाउँदा अर्घ हुन्छ। यो व्रत धेरै राम्रो श्रद्धाले गर्नुपर्छ।
भेदभाव हुँदैन। अनि सूर्यदेवलाई हामीले पूजासूजा गर्छौँ,